त लाग्यो है आफ्नो बेली बिस्तार बोकेर। कता लाग्यो हामी?
हामी मूल घर लाग्यो।
मूल घर लागिँदैछ। अब सामान यति धेरै बसाइ सराई जत्तिकै छ सामान पनि।
मूल घर जाने, त्यसपछि गएर जनकपुर धाम जाने, त्यसपछि बराह क्षेत्र जाने, त्यसपछि पाथीभरा जाने, गर्दै गर्दै मामा घर पनि जाने,
हेलो
हो के छ
हजुर दिदी,
त्यसपछि हामी फेरि नेपाल,
त
निस्किनु भयो कि
है त।
त्यसपछि
तपाईँ?
एक हप्ताको लागि हामी भ्याकेसनमा गयौँ।
अस्ट्रेलिया।
सब के बाँधेर भन्छ नि, बेली बिस्तार बाँधेर भन्छ हो।
घरबाट हिँडिसक्यौँ नि। यहाँ
बेली बिस्तार बाँधेर
बेली बिस्तार बाँधेर हिँडेको है हामी। लाग्यो तिनजना, तिनजनाको सामान यहाँ एक महिनाभन्दा बेसी बस्न जाने गरी छ।
कहाँबाट चढ्नुहुन्छ? कोटेश्वरबाट?
जान चाहिँ जम्मा एक हप्ताको लागि जान आँट्यो है हामी।
ए ल ल, जाडोको लुगा
जाडो भएर पनि हो। उता त एकदम कठिन नै जाडो छ अरे, यता त हामी पुरा गर्मी खाइसकेको मान्छे।
यताबाट यहाँ चढ्नुहुन्छ अरे, अब चढ्नु भएको छैन अरे।
अब Let's go. ल हामी आइपुग्यौँ है, गाडीलाई कुर्दैछौँ। गाडी चाहिँ एक घन्टापछि आउला जस्तो छ है। हामी धेरै छिटो भयो धुलो खानलाई।
धुलो खानलाई बाहिरको बाटोमा धुलो खाँदैछौँ।
धुलो उडाउँदै धुलो खाँदैछौँ, एक पाथी धुलो खाइने भयो आज। आयो है हाम्रो गाडी। यहाँ सामान यति धेरै यहाँ
हाम्रै मात्रै हो।
ठुलो बुवाकै लागि भनेर गरे
के छुटेछ हाम्रो भनिदिनु त यहाँ।
काजु, किसमिस, ओखर, बदाम
ओखर बदाम रातभरि लगाएर छोडाएको,
रातभरि लाएर छोडाएको थियो। तिन तिनजना भएर जे चाहेको त्यही छुट्यो।
त्यही त मेन कुरै छुटेछ।
ल मेन कुरा छुट्यो, अनार पनि छुट्यो, अनि कति बेर लाएर छोडाको।
अनि अनार पनि त कति बेर लाएर छोडाको छुटेछ होला। अब धेरै पोका भएपछि यस्तै हुन्छ।
यस्तै हुन्छ।
ल ठिकै छ, अब शुभयात्रा हामीलाई।
शुभयात्रा।
त्यही धेरै भयो।
मान्छे नचिनिने भएको छ है धुलोले। बाफ रे बाफ, यो एक पाती धुलो खाएर त मरिन्छ होला है छिटै है, मरिन्छ छिटै यस्तो धुलो खाएर।
नेपालको धुलो
पच्छ के पच्ला नेपालमा पच्छ र।
नेपालले बन्द पर्दैन नि त।
यता हुन त भिडियो बनाउने सास आयो।
के हो?
अब चाहिँ खाना कतिचोटि थपेर खानुभयो?
टन्न तिन थाल दुईचोटि तिनचोटि।
दुईचोटि होइन, टोटल तिनचोटि। आमामा रेकर्डै राख्नुभयो हजुरले त।
अनि उहाँ आन्द्रा भुँडी सबै हल्लाउने गरी
आमामामा 2.5 घन्टा त बाटो यस्तो कच्ची बाटो, पुरै त्यो उसले गर्दाखेरि बिग्रेको होला है, बर्खाले, लास्ट बर्खाले गर्दाखेरि।
बर्खाले बाढी आएर रहेछ,
पुरै 3-4वटा घरहरू त पर्लक पर्लक लडेको के है।
पुरै खत्तम भयो।
यस्तो खत्तम बाटो, उफारेर उफारेर पेटको आन्द्रा भुँडी टाउको मगज सबै हल्लेको थियो। अहिले बल्ल सास आयो होइन त। अनि यस्तो लास्टै गाह्रो बाटो के है, यस्तो गाह्रो बाटो अनि घुमाउरो बाटो, अनि त्यही भएर बमिट आउने क्या।
गाह्रो भन्दा नि घुमाउरो छ नि त, त्यही भएर
मम्मीलाई र ठुल्ठाडीले चाहिँ मस्त सुत्नु भयो बमिट रोक्ने औषधि खाएर। त्यही गर्नुपर्ने रहेछ बरु होइन।
होइन।
तर हामीलाई ठिकै थियो, रमाइलो रमाइलो भयो। 2.5 घन्टा चाहिँ उफारेर उफारेर उफारेर, ओ my God, टाउकै दुख्यो मेरो त एकछिन त। धुलो त्यस्तो एक पाथी धुलो पनि खाइयो होला। तर अब हामी रिकभर हुँदैछौँ। 2.5 घन्टा पछि चाहिँ बाटो एकदम राम्रो रहेछ है, स्मुथ। तर घुमाउरो के यस्तो यस्तो सुतौँ भनेको यस्तो यस्तो हुँदो रहेछ।
अब एकछिन बस्ने यहाँबाट।
ल कस्तो राम्रो रमाइलो घाम पनि लागेको रहेछ यहाँ। मम्मीको पेट पूजा हुँदैछ, के खाँदै हुनुहुन्छ?
ऐठी
त्यसो बनाएर पठाइदिएको
के हो यो?
दिदीले पठाएको, शोभा दिदीले।
त्यो राम्रो मिठो छ खाने।
ठेकुवा भन्छ होइन त्यस्तोलाई?
ए ठेकुवा ठेकुवा
ठेकुवा जस्तो राम्रो खालको छ, मिठो।
पहिला हाम्रो इन्डियन तल इन्डियन बस्नुहुन्थ्यो, उहाँहरूले ठेकुवा लिएर आइदिनुहुन्थ्यो। मिठो हुन्छ, मिठो छ,
मिठो छ, खाएर हेर न
खाएर हेर यहाँ।
खाएर हेर्छु। यता हाम्रो ममलाई उफारेको पनि मतलब छैन, घुमाउरो बाटो पनि मतलब छैन, मस्तले सुतेर बरु औषधि खाएको फाइदा भयो है।
यसले निन्द्रा लाग्छ नि त यो औषधिले।
औषधिले निन्द्रा लगाउँदो रहेछ, बरु आनन्द।
असाध्यै निन्द्रा लाग्छ। के हो, फाइनली
ल फाइनली भेटियो केटा। भक्तपुरदेखि सर्लाही बयरबाससम्मको सफर कस्तो भयो हजुरको?
राम्रो भयो।
उकाली ओह्राली तल माथि यता उता दायाँ बायाँ, ओ my God, उफार्दै पछार्दै बल्ल बल्ल आइपुग्यो है हामी।
हल्लिँदै त्यही त।
ल हाम्रो डेस्टिनेसनसम्म आइपुग्यो।
मिस गर्ने तपाईँ
ल हाम्रो कोसेली पातहरू धमाधम यहाँ म्यानेज हुँदैछ है। यत्रो छ कोसेली पातहरू यहाँ।
यो छ, यो छ, चिजवालाहरू नि एउटा छ भने
चिजबल त उहाँ, चिजबलले उहाँले खाइसक्नुभयो। चक्लेट छ नि, एक्स्ट्रा चक्लेट मम्मीको कालो ब्यागमा छ, उ त्यहाँनिर, उ त्यहाँ छ, उ यहाँनिर छ चक्लेट, पुरै 2-3 किलो चक्लेट छ त्यहाँ।
ए चक्लेट मेरो कहाँ एउटा
चेयर्स।
चेयर्स।
ल पहिलो सुर सुप के भन्छ, पहिलो चुस्की कस्तो छ?
बेलबासको चिया
दामी छ।
मम्मीले चुस्की नलिकन भन्नुहुन्छ।
बयलबासको
मम्मीको कस्तो रह्यो सफर बयलबाससम्म?
बब्बाल
मम्मी त सुतेरै मात्र गयो।
बब्बाल झन्डै सपना देखेको
बब्बाल झन्डै सपना देख्नुभयो। मैले त अलिअलि देख्न देख्न खोज्दै थिएँ, तर फेरि उफार्ने पछार्ने
बिउजिहालेँ।
पछाड नै भइरह्यो होइन
उकाली ओह्राली
भइहाल्यो। उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै आइपुग्यो आखिरमा, होइन त?
गर्दै
यहाँ आइपुग्यो।
कस्तो यहाँ आउँदाखेरि म पहिला मामा घर गएको जस्तो सम्झना आयो है।
पोखरा।
यस्तै हुन्छ नि गाउँहरूमा,
पोखरा
अँ
पूर्वतिर हाम्रो मामा घर पनि उता हो नि त, कता हो चन्द्रगढी, ठ्याक्कै यस्तै छ सेम।
सबै यस्तै छ।
यहाँ पक्का त बनाएको छैन, तैपनि पक्का भन्दा राम्रो छ, भूकम्प पनि नहुने भनेर यस्तै सानो यहाँ मान्छे
त्यही त हो नि। ठुलो ड्याडीको कस्तो रह्यो सफर?
सफर कस्तो भयो अरे?
राम्रो भयो,
सफर कस्तो भयो? धेरै गाह्रो भएन?
राम्रो।
गाह्रो भएन।
ठुलो ड्याडी पनि मस्तले सुत्दै हुनुहुन्थ्यो है,
औषधि खाएको छ, निन्द्रा लागिहाल्छ।
औषधि खाएर काम गर्दो रहेछ आनन्दले। कति जाडो हो यहाँ, ओ my God. काठमाडौँमा त पुरा गर्मी थियो क्या, 24-25 डिग्री, यहाँनिर त एकदमै जाडो रहेछ। त्यो ड्राइभर दाइले भन्दै हुनुहुन्थ्यो क्या, आज मात्रै हो अरे घाम देख्न पाएको, नत्र त दिउँसै टुसारो पर्थ्यो अरे क्या यतातिर। कति चिसो हो ल। किन तराई भागमा पनि किन यस्तो साह्रो चिसो भएको होला है, उल्टो भएको छ के, काठमाडौँ चाहिँ तराई जस्तो, तराई चाहिँ काठमाडौँ जस्तो। I change myself किनभने कस्तो जाडो थियो यहाँ, पुरा हाइनेक अनि यो मङ्की लुगा लगाएर तातो भइसक्यो। अब म हेरौँ है त, 8 घन्टाको धुलो कति जमेको रहेछ मेरो अनुहारमा भनेर। अलिअलि त मेकअप पनि हो, सबै धुलो त होइन, मेकअप मात्रै धेरै रहेछ, धुलो रहेन रहेछ। किनभने पुरै मुख, अनुहार, टाउको, कपाल सबै छोपेको थियो नि त, त्यही भएर पनि त्यस्तो धेरै धुलो रहेनछ। ल
2-3 दिन भयो जाऊ कि छैन, मैले ठिकै।
कस्तो छ पानी? धेरै चिसो छ? छैन हो? अनि चिसो भन्ने जस्तो लागेर म कसरी मुख धुने होला भनेर पुरा सोचिरहेको थिएँ।
मैले त धोएँ, त्यस्तो छैन। अब भोलि बिहान के हुनु थाहा छैन, आज छैन।
ल बधाई छ, Congratulation, successful person.
ल धन्यवाद। Successful person.
एक राउन्ड लाउन जाउँ न यहाँ, ल एकछिन।
अहिले तिमी फ्रेस हौ न अनि हुन्छ के छ त?
हस् ओके छ त।
ल
त्यस्तो चिसो पानी चाहिँ रहेनछ।
चिसो चाहिँ छैन।
चिसो छ। My God, हातमा पर्दा चाहिँ चिसो छैन, मुखमा पर्दा चाहिँ तातो।
केटाहरूले नुहाउँदा पनि बासामा पानी तताएर डोलमा ल्याएर यहाँ मिसायो, डोलहरू छ भित्र नुहाउनेकोमा, त्यो ठुल्ठुलो डोलमा भित्र पानी भयो।
डोलो
ओ आमै सफा देखियो, सफा भयो अनुहार गाउँघरको पानीले टिलिक्कै।
मैले त टिलिल टल्किरहेको छ हिरा जस्तो।
अब राति बत्ती बाल्नुपर्छ पर्दैन?
ल पर्दैन पर्दैन।
पर्दैन, यो चम्किलो अनुहारले हुन्छ। ल
ल okay, bye, good night.
ल Bye, good night. चरा बस्ने गुड हो? हो चरा बस्ने हो।
परेवा परेवा।
ए परेवा बस्ने अरे। ल ल ठिक छ, परेवा बस्ने। ल कति पछि आउनुभएको अरे हजुर यहाँ?
म त 12 वर्षपछि आएँ होला।
12 वर्षपछि। यस्तोलाई टुकटुक, अब के हो यस्तो टुकटुकले त यत्रो ठुलो के हो, गाडी नै बोकेर हिँडे जस्तो।
सिमेन्ट
सिमेन्ट लिएर जान्छ रे। ल ठ्याक्कै हाम्रो मामा घर गए जस्तो फिल भइरहेछ क्या मलाई यहाँ।
एकदम
म नि मामा घर नगएको कति धेरै भयो। यहाँनिर पनि ऊ पाउँछ, बिहान बिहान भक्का पाउँछ, यहाँ पाउँदैन। ए उता तराईतिर के पाउँछ?
डुनट।
डुनट पाउँछ। ए अनि तिमीहरूसँग कतिवटा गाई छ भन त?
ए यहाँनिर
खै थाहा छैन, धेरै
धेरै छ, गन्न पनि नसक्ने गरी छ धेरै हो। ए अनि तिमी बिहान बिहान त्यो गाईको दुध खान्छौ?
फारममा छ।
फार्मबाट अनि ड्याडीले ल्याउनुहुन्छ कि हुन्न?
कहिले कहिले।
कहिले कहिले ल्याउनु। त्यही भएर तिमी यस्तो स्ट्रङ भएको रहेछ है गाईको दुध खाएर। यस्तो घर देखेपछि बल्ल गाउँ आएको जस्तो फिल हुन्छ है, काठै काठको। यो नि टुकटुक हो पराल। ओ my God, पुरै बाटै ढाक्ने गरी लिएर आउँदो रहेछ नि त पराल त है।
गाई
कत्रो पराल हो त्यो? उखु। ए उखु हो, गाई बस्तुलाई दिनलाई हो।
त्यो गाई बस्तीलाई दिनलाई होला होइन?
ए त्यो खाएर अनि गाई बस्तुले धेरै धेरै दुध निकाल्छ हो कि होइन? धेरै पोषक तत्त्व भएर गोबर पनि निकाल्छ हो, त्यो पनि हो।
गोबर पनि निकाल्छ। गोबर खाए।
ठ्याक्कै गोबरको बारेमा चाहिँ हजुरलाई क्या थाहा हुन्छ है?
भाग भाग।
यो हाम्रो लुडो हुँदैछ है। कसले जितिरहेछ? बहिनीले जितिरहेछ, हजुरले हारिरहनु भएको छ है।
काट्यो
ला कसले काट्यो? म रोएँ नि त यहीँ। कसले काट्यो? यो ब्लू त खत्तम छ। लास्ट टाइम मैले जितेको थिएँ, तर यसपालि पनि मैले जित्छु।
ल तिम्रो तर्फले।
तर मैले जितेँ भने पैसा दिनुपर्छ नि दुवैजनाले, 5-5 रुपियाँ हुन्छ?
ल ल पैसा ल ल ल ल ल ल त्यहाँ ल ल ल त्यहाँ थिच न थिच, त्यहाँ गइसक्यो।
ल ल, ए राम्रै भयो नि। आजको फर्स्ट खाना है, आजको दिनको खाना फर्स्ट बाइट। मिठो। आज बिहानदेखि खाना परेको थिएन पेटमा, फाइनली खाना पर्यो तातो तातो चिसोमा। यमी। ल मम्मी
सुरु भयो अब।
ओहो अब
घपलक्कै,
मेरो एउटा पन्जा खोजेर राख्ने
मम्मी घपलक्कै सुत्न रेडी हुनुभयो।
टन्न खाएर
अब हामी पनि सुत्ने हो।
हामी पनि टक्क टन्न खाइयो, अब घपलक्क सुत्ने, अनि त्यसपछि भोलि फेरि सुरु।
टन्न हलिन नसक्ने गरी खाइयो होइन त। भोलि कति बजे उठ्नुपर्छ मम्मी?
भोलि 8 बजे 7 बजे हेर निन्द्रा कति
भोलि निन्द्रा कतिखेर छोड्छ त्यति।
ल
अब आफ्नो सुरले जाने भएपछि भोलि यहीँ बसेर काम गर्ने भएपछि किन अतालिनु त?
निस्कि जानुभएको मम्मी?
ल, गुड नाइट मम्मी। ल
Good night.
के रे
म चार्ज भयो, म टोइलेट गएर आउँछु।
ल ल टोइलेट गरेर आउनु अनि त्यसपछि
ओके, ल हामी पनि गुड नाइट भन्नु पर्ला
ल।
गुड Night bye.
अब। By.